नमस्कार अनि हार्दिक स्वागत मित्र, तपाईको आफ्नै रेडियो स्टेसन रेडियो निकास 93.4 मेगाहर्जमा म छु तपाईको आत्मीय मित्र डिबी बर्तौला अनि प्राविधिक कक्षबाट अनुदानीले साथ दिँदै हुनुहुन्छ। हरेक मंगलबार साँझ यहाँहरूको साथमा शिक्षाका कुरा कार्यक्रम लिएर म आउने गर्दछु। जिल्लाभित्र तथा राष्ट्रिय स्तरमा हुने शैक्षिक गतिविधि तथा शैक्षिक समाचार प्रस्तुत गर्दै शिक्षाका सरकारवालाहरू साथै जिम्मेवार शिक्षकहरूसँग गरिने शैक्षिक भलाकुसारीको एउटा नवीन कार्यक्रम शिक्षाको कुरा हो। आज हामी यस कार्यक्रममा हामीले विविध शैक्षिक क्षेत्रमा योगदान गर्नुहुने र शैक्षिक गोरेटोलाई अगाडि बढाउनुहुने व्यक्तिहरू बीचको भलाकुसारीलाई अगाडि बढाउने गर्थ्यौं भने गत हप्तादेखि हामीले विशेष गरी शिक्षक सेवा आयोगद्वारा लिइने स्थायी तहको स्थायी शिक्षकको परीक्षालाई केन्द्रीकृत गर्दै प्राथमिक तहका शिक्षकहरूको लागि उपयुक्त हुने अब्जेक्टिभका केही विषयवस्तुहरूमा हामी केन्द्रीकृत हुँदै छलफल गर्दै आइरहेका छौं। त्यसै अन्तर्गत आज पनि हामी यहाँहरूलाई प्राथमिक तहका शिक्षकहरूलाई उपयुक्त हुने शैक्षिक कोसेली लिएर आएका छौं। सदा झैं आज पनि हामी गत हप्ताभरि भएका शैक्षिक गतिविधिहरू सर्वप्रथम सुन्न गइरहेका छौं। आजको यस कार्यक्रममा पछिल्ला एक साताभित्र भएका शैक्षिक गतिविधिहरू सहकर्मीको साथमा अबको समयमा सुन्न सक्नुहुन्छ।
शिक्षाका कुरा कार्यक्रम अन्तर्गत हप्ताभरिको शैक्षिक गतिविधि लिएर आएको छु म एम प्रसाद तिमल्सिना। हेटौँडा उपमहानगरपालिका 3 बनसखण्डी स्थित महेन्द्र किरण माविका शिक्षकले नियमित कक्षा बाहेकका थप कक्षा लिँदा प्रति कक्षा 50 रुपियाँ प्राप्त गर्ने गरेका छन्। शिक्षकलाई जिम्मेवारीसँगै सुविधा पनि दिने गरी विद्यालयले अहिले अतिरिक्त कक्षा पढाउँदा अतिरिक्त शुल्क पनि प्रदान गर्न सुरु गरेको विद्यालयकै प्रधानाध्यापक प्रतिमा गौतमले जानकारी दिनुभयो। प्रत्येक विषयको शिक्षण सुधार योजना नै बनाएर कार्यान्वयन गरिरहेको पनि उहाँले बताउनुभयो। सञ्चार क्षेत्रसँगको सहकार्यबारे शिक्षा विकास तथा समन्वय इकाइ मकवानपुरको आयोजनामा बुधबार भएको एक दिने गोष्ठीमा विद्यालयको वस्तु स्थितिबारे जानकारी गराउनुहुँदै प्रधानाध्यापक गौतमले शैक्षिक क्यालेन्डर बनाएर विद्यालयको शैक्षिक सुधारको लागि सरकारवालाहरूसँग नियमित छलफल समेत गरिरहेको जानकारी दिनुभयो। सञ्चार क्षेत्रसँगको सहकार्यका विषयमा पत्रकार सुरेश श्रेष्ठले सहजीकरण गर्नुभएको थियो। विद्यालयका गतिविधिहरूलाई सञ्चार माध्यममा सम्प्रेषण गरी समुदायलाई सूचित गर्ने र विद्यार्थीको अतिरिक्त क्रियाकलाप र रचनात्मक पक्षको उजागर गरी शैक्षिक क्रियाकलापमा उनीहरूलाई प्रेरित गर्नु आवश्यक रहेको पत्रकार श्रेष्ठले औलाउनुभयो। 3 नम्बर ओडाका ओडाध्यक्ष राजकुमार पुडासाइनीले ओडामा रहेका विद्यालयको शैक्षिक सुधारका लागि ओडा कार्यालयको तर्फबाट आवश्यक सहजीकरण हुने बताउनुभयो। शिक्षा विकास तथा समन्वय इकाइ मकवानपुरका विद्यालय निरीक्षक देवनारायण चौधरीले शैक्षिक सुधारका लागि सरकारवालाको सहकार्य र साझेदारी हुनुपर्ने बताउनुभयो। विद्यालयका शैक्षिक अभिभावक संघका अध्यक्ष रूपेश बर्तौलाले विद्यालयको शैक्षिक सुधारमा आफूहरू हरेक समय क्रियाशील रहन तयार रहेको बताउनुभयो। हेटौँडा क्याम्पसले स्नातकोत्तर तहमा शुल्क वृद्धिको विरोधमा विद्यार्थीहरूले लगाएको तालामा बिहिबारबाट खुलेको छ। क्याम्पसका प्रथम सेमेस्टरका विद्यार्थी र क्याम्पस प्रशासनबीच सहमति भएपछि ताला खुलेको हो। वार्तामा सेमेस्टर शुल्क 24,000बाट घटाएर 22,500 गर्ने सहमति भएको छ। त्यस्तै शुल्कको 5% रकम छात्रवृत्तिमा समावेश गराइने, शिक्षामा गुणस्तरीयता ल्याउने र विद्यार्थीहरूलाई निशुल्क इन्टरनेटको सुविधा प्रदान गरिने निर्णय भएको वार्ता समितिका सदस्य नवीन मिश्रले जानकारी दिनुभएको छ। क्याम्पसले सेमेस्टरको 24,000 शुल्क निर्धारण गरेपछि विद्यार्थीले असार 17 गतेदेखि आन्दोलन गर्दै त्रैमासिक परीक्षा नदिने घोषणा गरेका थिए। 19 गते सञ्चालक समितिबाट शुल्क कम गराउने आश्वासनपछि 20 गतेदेखि 24 गतेसम्म परीक्षा दिएका थिए। तर सञ्चालक समितिले शुल्क नघटाएपछि विद्यार्थीले 26 गते लेखा शाखा र प्रशासन शाखामा ताला लगाएका थिए। आदिकवि भानुभक्त आचार्यको 205औं जन्म जयन्तीको उपलक्ष्यमा नवोदय शिशु सदन अंग्रेजी माध्यमिक विद्यालयले बिहिबार हेटौँडामा प्रथम जिल्लाव्यापी अन्तर्विद्यालय स्थलगत कविता प्रतियोगिता आयोजना गरेको छ। विद्यालयले आयोजना गरेको कविता प्रतियोगितामा अमर माविकी सरिता शाही ठकुरी प्रथम, हेटौँडा एकाडेमीकी रिचा कोइराला, जीएस निकेतनकी अभिलाषा धितालका रचना उत्कृष्ट घोषित भएको थियो। प्रतियोगितामा हेटौँडा उपमहानगरपालिकामा रहेका 6वटा संस्थागत तथा 16वटा सरकारी विद्यालय गरी जम्मा 22 विद्यालय सहभागी रहेको थियो। प्रतियोगितामा साहित्यकारहरू श्याम कुमार बानिया, ऋषि केबी, शान्तिप्रिय वन्दना निर्णायक रहनुभएको कार्यक्रमको संयोजक सिएम रिमालले जानकारी दिनुभयो। साहित्य संघ मकवानपुरका अध्यक्ष निमेश निखिलको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पूरण बहादुर जोशी, प्रगतिशील लेखक संघ मकवानपुरका अध्यक्ष पुरुषोत्तम आचार्य, झरना साहित्य मकवानपुरका अध्यक्ष दीपक गौतम, आँचल साहित्य कला पुञ्जकी अध्यक्ष अप्सरा तिमिल सिन्हाले कविता वाचन गर्नुभएको थियो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक शकुन्तला जोशी।
तथा विद्यालय निर्देशक दिपेश जोशी लगायतको आतिथ्यता रहेको थियो। उत्कृष्ट हुनेहरूलाई नगद 2500 सहित साहित्यिक पुस्तक, सिल तथा प्रमाणपत्र वितरण गरिएको थियो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन मकवानपुरले एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई सम्मान गरेको छ। प्याप्सनले मकवानपुर जिल्लाका संस्थागत विद्यालयमा अध्ययन गरी एसईई परीक्षामा 3.65 र सोभन्दा बढी जीपीए ल्याउने विद्यार्थीहरूलाई सम्मान गरेको हो। 3.95 जीपीए ल्याएर जिल्लामा प्रथम भएका ज्ञानोदय बालबाटिका एकाडेमीकी विद्यार्थी समष्टि सिंह र तुलसीमेहर मेमोरियल माविका विद्यार्थी अरविन्द कुशवाहा लगायत जिल्लाका उत्कृष्ट नतिजा ल्याउने 109 जना विद्यार्थीहरूलाई एसईई 2074 उत्कृष्ट विद्यार्थीको ट्रफी र प्रमाणपत्रद्वारा सम्मान गरिएको हो। विद्यार्थीहरूलाई 3 नम्बर प्रदेश सभामुख सानु कुमार श्रेष्ठले सम्मान गर्नुभएको थियो। प्याप्सन मकवानपुरका अध्यक्ष मदन कुमार दाहालको सभाध्यक्षतामा भएको कार्यक्रममा हेटौँडा उपमहानगरपालिकाकी उपप्रमुख मीना कुमारी लामा, प्याप्सनका केन्द्रीय उपाध्यक्ष अभिलाषा श्रेष्ठ, प्याप्सनका केन्द्रीय उपाध्यक्ष आशिष श्रेष्ठ, जिल्ला ट्राफिक कार्यालय प्रमुख ट्राफिक प्रहरी परीक्षक वीरेन्द्र कुमार ठाकुर लगायतको उपस्थिति रहेको थियो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको मनहरी गाउँपालिका स्तरीय समिति शनिबार गठन भएको छ। मनहरी गाउँपालिकाभित्र रहेका निजी विद्यालयको सञ्चालक तथा प्रतिनिधिहरू सहभागी भएको भेलाले युनिभर्सल लर्निङ एकाडेमी प्रालीको अध्यक्ष शिवकुमार रिजाल काशीको संयोजकत्वमा समिति गठन गरिएको हो। समितिको सदस्यहरूमा रेड एन्जल एकाडेमीका यदुनाथ श्रेष्ठ, मनहरी बिलिभर्स स्कुलका मदन सिङतान, मेरीगोल्ड टाइनिटस इङ्ग्लिस स्कुलकी शबनम थापा, युनाइटेड इङ्ग्लिस सेकेन्डरी स्कुलका अशोक भण्डारी, नमुना शिक्षा सदनका ओम थापा रहेका छन्। कार्यक्रममा प्याप्सन मकवानपुरका अध्यक्ष मदन दाहाल, उपाध्यक्ष अनिल पाण्डे, सचिव विनोद सुवेदी, कोषाध्यक्ष राजकुमार नहर्की, सहकोषाध्यक्ष लक्ष्मी श्रेष्ठ, जिल्ला सदस्य विष्णुहरि सुवेदी लगायतको सहभागिता रहेको थियो।
स्थानीय समाचार र विचार समृद्ध समाजको आधार।
सूचना नागरिकको नैसर्गिक अधिकार।
बागमती प्रदेशको राजधानी हेटौँडाबाट प्रकाशित हुने समृद्ध समाज राष्ट्रिय दैनिक पढौं, समसामयिक घटनाका बारेमा जानकार बनौं।
शैक्षिक गतिविधि यहाँ सुन्नुभयो। त्यसैगरी अबको कार्यक्रममा भने हामी गत हप्ता हामीले विशेष गरी राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 का बारेमा चर्चा परिचर्चा गर्यौं। पक्कै पनि आशा छ यहाँहरूले त्यस कार्यक्रमबाट भरपूर फाइदा लिनुभयो होला भन्ने आशा गरेको छु। र आजको बसाइमा एकाइ 8 अन्तर्गत रहेको प्राथमिक तहमा वस्तुगत प्रश्नका लागि बाल मनोविज्ञान र त्यससँग सम्बन्धित अन्य थप एकाइहरूको बारेमा हामी चर्चा गर्नेछौँ। आजको बसाइमा भने यहाँहरूको माझमा म बाल मनोविज्ञानको अर्थ र पूर्व बाल्यावस्था तथा उत्तर बाल्यावस्थाको बारेमा छोटो चर्चा परिचर्चा गर्नेछु। र यसबाट विशेष गरी प्राथमिक तहमा 4 पूर्णाङ्क रहेको छ र 4वटा क्वेसन यस पाठबाट रहनेछ। यहाँहरूले पक्कै पनि ध्यान दिएर रेडियो अन गरिरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु। र आजको अध्यायमा हामी मनोविज्ञानको छोटो अर्थतर्फ अगाडि बढिरहेको छु। यसमा विशेष गरी विषयवस्तुहरूको बारेमा मात्रै चर्चा परिचर्चा भन्दा पनि कसरी हामीले प्राथमिक तहको विषयमा छलफल गर्छौँ भन्ने कुरामा चर्चा परिचर्चा गर्नेछौँ। मनोविज्ञानमा आउन सक्ने प्रश्न भनेको शाब्दिक अर्थ आत्माको विज्ञान भन्ने कुरा आउँछ, यहाँले ध्यान दिनुहोला। मनोविज्ञानको खास अर्थ र प्रश्न सोध्न सक्ने शाब्दिक अर्थ आत्माको विज्ञान भन्ने कुरामा ध्यान केन्द्रित गर्नुहोस्। र मनोविज्ञानको अर्थ सामान्य अर्थ अन्तर्गत मन वा मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान भनेर पनि चर्चा गरिएको छ। र विशेष गरी व्यवहारको विज्ञानलाई पछिल्लो समयमा आधुनिक परिभाषाको रूपमा हेरिएको छ। यहाँहरूले व्यवहारको विज्ञान भन्ने कुरालाई दिमागमा राख्नुहोला, आधुनिक परिभाषा हो यो भने शाब्दिक अर्थ आत्माको विज्ञान भन्ने कुरालाई कहिले पनि नभुल्नुहोला, यो परीक्षामा सोध्न सक्ने प्रश्न हो। यसैगरी म मनोविज्ञानको परिभाषाभित्र छिरिरहेको छु। मनोविज्ञानको परिभाषालाई यहाँले छोटकरीमा कसरी सम्झन सक्ने भन्ने कुरामा पनि म यहाँहरूलाई चर्चा गरिरहेको छु।
मनोविज्ञान आचरण र व्यवहारको सकारात्मक विज्ञान हो भनेर एमसी डोगलले भन्नुभएको छ। यसलाई कसरी सम्झन सक्नुहुन्छ? यति लामो वाक्यलाई हामीले कण्ठ गरेर भन्नुभन्दा पनि यसमा छोटकरीमा हामीले डोस भनेर सम्झन सक्छौँ। पक्कै पनि प्राथमिक तहमा रहन परीक्षा दिन बस्नुभएका साथीहरूले सुन्दै गर्नुभएको छ भन्ने मैले बुझिरहेको छु। डोस भनेर सम्झन सक्छौँ हामी यस परिभाषालाई। परीक्षामा परिभाषाहरू सोधेर यो तलका मध्ये कसको भनाइ हो भनेर सोध्ने गरेको पाइएको छ। डोस भन्नाले डोगल र स भन्नाले सकारात्मक। यो परिभाषामा सकारात्मक भन्ने कुरालाई बढी जोड दिएको छ। व्यवहारको कुरा अन्य परिभाषाहरूमा नि दिएकोले हामी डोस भन्नाले डोगलले सकारात्मक कुराहरूको बारेमा उठान गरेका छन्, त्यसकारण मनोविज्ञानको परिभाषामा हामीले डोस भनेर सम्झन सक्छौँ। त्यस्तै मनोविज्ञान व्यवहारको विज्ञान हो भनेर जेबी वाटसनले भनेका छन्। हामीले यसलाई छोटकरीमा बुझ्नुपर्दा जेब्य भनेर सम्झन सक्छौँ। जेब्य भन्नाले जे भनेको जेबी, बिय भनेको व्यवहार। व्यवहारको मात्र उठान गर्ने व्यक्ति जेबी वाटसन हुन् भने आचरण लगायत अनुभवका बारेमा पनि सँगसँगै व्यवहारमा जोडेर अन्य मनोवेत्ताहरूले व्यक्त गरेका छन् भने हामीले यसमा व्यवहारको मात्र उठान गर्ने व्यक्ति जेबी वाटसन हुन् र यसलाई हामीले जेब्य भनेर सम्झिन सक्छौँ। अर्को वातावरणसँग सम्बन्धित व्यक्तिका क्रियाकलापहरू अध्ययन गर्ने विज्ञान मनोविज्ञान हो भनेर वुडवर्थले व्यक्त गरेका छन्। यो मनोविज्ञानको परिभाषालाई हामीले बाउ भनेर सम्झिन सक्छौँ। बा उ, बाबाट वातावरण र उबाट वुडवर्थ, बा उ वातावरणसँग सम्बन्धित भएर आएका भनाइ र परिभाषालाई सम्झनका निम्ति एउटै शब्द वातावरण र उ भन्नाले वुडवर्थलाई सम्झन सक्नुहुन्छ। बा उ भनेर हामीले सम्झ्यौँ भने पक्कै पनि दिमागमा रहन्छ भन्ने मलाई लागेको छ। अर्को छ मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, स्किनरले भन्नुभएको छ। यो एकदम इम्पोर्टेन्ट, स्किनरको भनाइ धेरै ठाउँमा सोधेको पनि पाइएको छ। मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, यसलाई अस्की भनेर सम्झन सकिन्छ। अस्की अनुभवको कुरा उहाँले गर्नुभएको छ। व्यवहारको मात्र विज्ञान त जेबी वाटसनले पनि भन्नुभएकोले व्यवहारको कुरा डोगलको परिभाषामा पनि भेटिन्छ। तसर्थ यसमा अन्यमा नभेटिने यसमा मात्र भेटिने एउटा शब्दलाई सम्झ्यौँ, त्यो हो अनुभव। व्यवहार र अनुभवको विज्ञानलाई स्किनरले बोल्नु भएको छ, अस्की भनेर हामीले सम्झन सक्छौँ। त्यसै गरी मानिस र पशुको व्यवहार र मानसिक प्रक्रियाहरूको वैज्ञानिक अध्ययन मनोविज्ञान हो भनेर डोनाल्डले भनेका छन्। डोनाल्डको यो परिभाषालाई सम्झन डोप भनेर सम्झन सक्नुहुन्छ। डोप, डोबाट डोनाल्ड, पबाट पशुसँग पशुको व्यवहारहरूको बारेमा चर्चा गरिएको छ। तसर्थ डोनाल्डको यो भनाइलाई डोप भनेर सम्झन सक्नुहुन्छ। त्यसै गरी म यस अन्तर्गत यहाँहरूलाई अहिले परिभाषा र शाब्दिक अर्थको बारेमा चर्चा गरेँ भनेदेखि हामीले यस अध्याय अन्तर्गत बाल विकासको अवस्था तथा चरणहरूको बारेमा पनि हामीले यसमा चर्चा गर्न सक्छौँ। विशेष गरी मैले छोटकरीमा मात्रै धेरै त्यति चर्चा परिचर्चा नगरिकन परीक्षामुखी बनेर परीक्षामा बारम्बार सोधिएका प्रश्नहरूलाई कसरी छोटकरीमा सम्झन सकिन्छ भन्ने कुरालाई चर्चा परिचर्चा गरेँ। यसपछि म विशेष गरी जन्मे पश्चात जन्मनु अघि गर्भधानदेखि जन्मसम्मको अवधि एउटा रहन्छ भने अर्को नवजात शिशु अवस्थाको अवधि जन्मदेखि 2 हप्तासम्म रहेको छ भने शैशव अवस्थालाई 2 हप्तादेखि 2 वर्षसम्म हामीले हेर्न सक्छौँ। त्यसै गरी पूर्व बाल्य अवस्था 2 वर्षदेखि 6 वर्षसम्म रहेको छ र उत्तर बाल्य अवस्था 6 वर्षदेखि 12 वर्षसम्म रहेको छ। पूर्व किशोरावस्था 12 वर्षदेखि 13-14 वर्षसम्म र उत्तर किशोरावस्थालाई 13 वर्षदेखि 18 वर्षसम्म हामीले हेर्न सक्छौँ। युवा अवस्थालाई हामीले 18 वर्षदेखि 40 वर्षसम्मको अवधिलाई हेर्न सक्छौँ र 40 वर्षदेखि 60 वर्षसम्मको अवधिलाई प्रौढ अवस्थामा पनि हामीले हेरेका छौँ भने 60 वर्षदेखि माथिसम्मको उमेरलाई वृद्ध अवस्थाको रूपमा बाल विकासमा यो एउटा मानवको अवस्था तथा चरणहरूको बारेमा हामीले चर्चा गर्यौँ र हामीले प्राथमिक तहमा विशेष गरी पूर्व बाल्य अवस्था र किशोर बाल्य अवस्थाका विशेषताहरू, तिनीहरूको विकासात्मक कार्यहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यतिखेर भने छोटो एउटा व्यापारिक विश्राम लिने बेला भएको छ।
स्थानीय समाचार र विचार समृद्ध समाजको आधार।
सूचना नागरिकको नैसर्गिक अधिकार।
बागमती प्रदेशको राजधानी हेटौँडाबाट प्रकाशित हुने समृद्ध समाज राष्ट्रिय दैनिक पढौं, समसामयिक घटनाका बारेमा जानकार बनौं।
व्यापारिक विश्रामपछि शिक्षाका कुरा कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यतिखेर रेडियो निकास 93.4 मेगाहर्ज सुन्दैछौँ। अबको कुराकानीको तहमा हामीले आज एकाइ 8 अन्तर्गत रहेको बाल मनोविज्ञानका बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। त्यसै अन्तर्गत प्राथमिक तहमा हामीले पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थाका बारेमा सोधिने प्रश्नहरूका बारेमा छलफल र यसमा आउने आजसम्म अन्य साथीहरूलाई आएका समस्याहरूका बारेमा चर्चा परिचर्चा गरिरहेको छु। पूर्व बाल्यावस्था 2 वर्षदेखि 6 वर्षसम्मको अवधि हो। यो अवधि वास्तवमा यसका विशेषताहरूको बारेमा म चर्चा गर्न गइरहेको छु। आमा बुवाबाट गरिने नाम, मैले यसलाई सम्झनाका निम्ति दिमागमा एकैचोटि रहिरहनका निम्ति समस्याको उमेर, खेलौनाको उमेर, आमा बुवाले राख्नुभएको नाम, समस्याको उमेर, खेलौनाको उमेरलाई खेस भनेर सम्झन सक्नुहुन्छ। खेस, खेस, खे भनेको खेलौना र स भनेको समस्या। यसरी खेलौनाको उमेर र समस्याको उमेरलाई हामी खेस भनेर पनि सम्झन सक्छौँ। त्यसैगरी शिक्षाविदहरूले प्रयोग गरिने नामलाई हामी पूर्व विद्यालय उमेर भन्दछौँ। विशेष गरी 2 वर्षदेखि 6 वर्षसम्मका बालबालिकाहरू पूर्व विद्यालय उमेर समूह हो। यिनीहरू बाल शिशु क्लासमा पढ्न जान सक्ने र अझ भन्ने हो भने मन्टेसोरीको अवधारणा अन्तर्गत पनि 4 वर्ष पुगेका 5 वर्षसम्मका बालबालिकाहरू पूर्व विद्यालय जानुभन्दा अगाडि नै कखरा थोरै मात्रामा सिक्ने र खेलको माध्यमबाट उनीहरू अगाडि बढ्ने र विद्यालयसम्म जानुभन्दा अगाडिको पूर्व तयारीको रूपमा हामीले विशेष गरी शिक्षाविदहरूले लिइरहनु भएको कुरा यहाँहरू सम्झन सक्नुहुन्छ। मनोविदहरू अथवा बाल मनोवैज्ञानिकहरूले भनेका कुराहरूलाई म यहाँ भन्न चाहन्छु। यसलाई मैले पूर्व प्र 80 भनेर सम्झनुहोस् भनेको छु। हाम्रै अलिकति सम्झनालाई कथात्मक तरिकाले बुझ्नका निम्ति सजिलो हुन्छ। यहाँ पक्कै पनि प्राथमिक तहमा रहनुभएका साथीहरूले सुनिरहनु भएको छ भन्ने मलाई लागिरहेको छ। पूर्व प्र 80 भन्नाले यसो सम्झिनुहोस्, अनुमान गर्नुहोस्, भर्खरै हामीलाई पढाउने विद्यालयका पूर्व प्र यतिखेर 80 वर्षको हुनुभयो भनेर तपाईँले सम्झनुभयो भने पक्कै पनि यो विशेषताहरू कण्ठ हुन्छ जस्तो लाग्छ। पूर्व बाल समूह, पूर्वको अर्थ हुन्छ पूर्व बाल समूह। त्यसै गरी अबाट हामीले अन्वेषणात्मक उमेर र अबाट नै हामीले अनुकरणात्मक उमेर, त्यसपछि सीबाट सृजनात्मक उमेरको रूपमा पनि यहाँहरूले सम्झन सक्नुहुन्छ। यो विकासात्मक कार्यहरू, अब म यतिखेर विशेषताहरूलाई सम्झिने, यसलाई वाक्य थुप्रै थुप्रै वाक्यहरूलाई हामीले शब्दको रूपमा कण्ठ गर्न सक्ने, थोरै शब्दहरूबाट थुप्रै बुँदाहरू कण्ठ गर्न सक्ने, यो विशेष गरी सुपर लर्निङ अन्तर्गत पनि यस्ता कुराहरू पर्छन्। छोटो समयमा धेरै कुराहरू कसरी याद गर्न सकिन्छ भन्ने कुरामा म चर्चा परिचर्चा गरिरहेको छु। विकासात्मक कार्यहरूमा उनीहरू हिँडडुल गर्न सक्ने, बोल्न सक्ने, उफ्रिन र डुल्न सक्ने उमेर पनि हो। विद्यालय जानका निम्ति तयार हुने, अरू विद्यालय गएको कारणले उनीहरू पनि विद्यालय जान उत्सुक हुने, नयाँ कुराहरू सिक्न तत्पर हुने पनि उनीहरूको विकासात्मक कार्य हो। उनीहरूले विशेष गरी दिसापिसाबको नियन्त्रण गर्न पनि सक्ने, ठोस खानेकुराहरू खान सक्ने र आफ्ना केही कामहरू आफै गर्न सक्ने, आफ्ना लुगाहरू लगाउन सक्ने, सामान्य रूपमा ठिक बेठिक छुट्याएर अगाडि बढ्न सक्ने र अलिकति चकचके पनि बढी भएको यो उमेर हो। विशेष गरी सुन्नुहोला, पूर्व बाल्यावस्था एकदम प्राथमिक तहको विद्यालयमा आउने नै कुरा हो। यतिखेर म छोटकरीमा अब उत्तर बाल्यावस्था 6 देखि 12 वर्ष समयावधिमा उनीहरूले सिक्ने सिकाइका बारेमा र उनीहरूको खास विशेषताको बारेमा म चर्चा गर्छु। अभिभावकले राख्ने नाम भनेको बेहोसीको उमेर, झगडालु उमेरको रूपमा पनि सम्झिएको छ र त्यसमा बेस फोज भनेर तपाईँले सम्झन सक्नुहुन्छ। विशेष गरी झगडाको उमेर, बेहोसीको उमेर र बे भनेको बेहोसी, स भनेको समस्यापूर्ण, यहाँ अर्को समस्यापूर्ण पनि उमेर हो यो, फो भनेको फोहोरी उमेर र झ भनेको झगडालु उमेर। तपाईँले चारवटा वाक्यलाई कण्ठ गर्नुको सट्टा बेस भोज भनेर तपाईँले सम्झनुभयो भने पक्कै पनि यहाँहरूलाई याद हुनेछ। छोटकरीमा धेरैवटा वाक्यहरूलाई एउटै शब्दमा याद गर्ने यो आइडिया हो। यो आइडियालाई यहाँले क्रिएट गर्नुभयो भने पक्कै पनि प्राथमिक तहको लागि भरपूर फाइदा हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैगरी शिक्षाविदहरूले विद्यालय जाने उमेर र नाजुक उमेर, यसलाई बिना भनेर सम्झिनुहोस्। बिना भन्ने कुनै साथी हुनुहुन्छ भने त्यसरी सम्झना पनि हुन्छ। बी भनेको विद्यालय जाने उमेर। हामीले अहिले भने पूर्व बाल्यावस्थाका विद्यार्थीहरू पूर्व विद्यालय उमेर समूह हो भने यो 6 वर्ष चाहिँ लगभग 5 वर्ष पुरा भएर 6 वर्ष लागेका विद्यार्थीहरू बालबालिकाहरू विद्यालय जानेछन् र यो नाजुक उमेर हो भन्ने कुरालाई पनि सम्झनुहोस्। त्यसैगरी मनोवैज्ञानिकहरू, बाल मनोविज्ञताहरूले भन्नुभएको कुरा चाहिँ सृजनात्मक उमेर, समूहको उमेर, ससी खेल भनेर खेलपूर्ण उमेर, खेल समूहको उमेर हो यो। सृजनात्मक उमेर भन्नाले यहाँहरूले ससी अन्तर्गत स भनेको समूहको उमेर, सी भनेको सृजनात्मक उमेर, खेल भनेको खेलपूर्ण उमेर, खेल खेल्ने।
पूर्व बाल्य अवस्थामा अलिकति झुकिन सक्नुहुन्छ तपाईँहरू। पूर्व बाल्य अवस्थामा चाहिँ खेलौनाको उमेर हो भने उत्तर बाल्य अवस्था खेलको उमेर हो। पूर्व बाल्य अवस्था खेलौना सङ्कलन गर्ने, टन्न खेलौनाहरू जम्मा गर्ने, खेलौनासँग खेल्ने बोल्ने हो भने यतिखेर उनीहरूले समूह निर्माण गर्छन् र खेलकुदमा ग्राउन्डमै गएर उनीहरू खेल्न सक्ने अवस्था हो। उनीहरू अलि बढी सृजनात्मक हुन्छन्, गीत गाउन सक्ने, कविता रच्न सक्ने, अलिअलि नाच्न सक्ने, यस्तो अवस्थाहरू भएकोले यसलाई सृजनात्मक उमेर भनिन्छ। पूर्व बाल्य अवस्थामा पनि खेलौनाको उमेरको रूपमा सृजनात्मक उमेरको बारेमा चर्चा गरिएको छ भने उत्तर बाल्य अवस्था चाहिँ अझ बढी सृजनात्मक उमेर हो। यसलाई हामी शशी खेल भनेर सम्झन सक्छौँ। यो पुरै विशेषतालाई सम्झिने हो भने बिना शशी भन्ने साथी दुईजना मिलेर चाहिँ बिना शशी बेस खेल, एकदम उत्कृष्ट खेल भनेर सम्झिने हो। बिना शशी बेस खेल बोझ नमानी भन्ने हिसाबमा चाहिँ हामीले बोझलाई चाहिँ फोज भनेर सम्झिनु पर्ने हुन्छ। यसरी सम्झनु हो भने पक्कै पनि यहाँहरूले पढाइलाई यहाँको यो प्राथमिक तहमा असोज 11 गतेको परीक्षालाई फुलफिल गर्न सक्नुहुन्छ, राम्रोसँग नाम निकाल्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। आगामी अध्यायमा पनि म यसै गरी विभिन्न छुटेका पाठहरूलाई यो एकाइ 8लाई पनि पूर्ण गर्नेछु र यतिखेर हामी छुट्टिने बेला हुन लागिसकेको छ। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतावृन्दहरूलाई धन्यवाद दिँदै यो कस्तो सुनिँदैछ यहाँहरूको प्रतिक्रिया म लिन चाहन्छु। पक्कै पनि प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने मलाई लागेको छ। यतिखेर देशभरिका सम्पूर्ण प्राथमिक तह, निमावि तह र मावि तहमै एक्जाम दिनका निम्ति तयार हुनुभएको छ। यहाँहरूको इच्छा शक्ति, यहाँहरूको तीव्रता, यहाँहरूको निरन्तर अभ्यासले पक्कै पनि प्राथमिक तहमा नाम निस्किन्छ र सम्पूर्ण तहमा निस्किन्छ भन्नेमा पनि विश्वस्त हुँदै हामी रेडियो निकास 93.4 मेगाहर्जमा एउटा सानो प्रयास मात्र गर्न गइरहेको छौँ। यो शिक्षाको कार्यक्रम अन्तर्गत यहाँहरूको शैक्षिक क्षेत्रमा उन्नयन होस्, प्रगति होस् भन्ने अपेक्षाका साथ यस्ता कार्यक्रमहरू आगामी जेठको 13 गतेसम्म रहने हरेक मंगलबार साँझ 5 बजेको समाचारपछि यो कार्यक्रम आउने गर्दछ। यहाँहरूको प्रतिक्रिया, यहाँहरूको सुझावका आधारमा हामी अझ पृथक तरिकाले अगाडि बढ्नेछौँ र आगामी दिनमा शैक्षिक गतिविधि र यो अभ्यासमा अगाडि बढ्नुभएका विद्वत वर्गहरूसँग पनि हामी कुराकानी र छलफल गर्नेछौँ भन्ने कुरा यहाँहरूलाई विश्वस्तता दिलाउँदै आजको यस कार्यक्रमभर रहेर साथ दिनुहुने प्राविधिक मित्र अनुदानीलाई विशेष धन्यवाद दिन चाहन्छु र सहकर्मी मित्र जसले गत हप्ता भएका शैक्षिक कुराकानीहरूमा छलफल गराउनु भयो उहाँलाई पनि विशेष धन्यवाद दिँदै अर्को हप्ता यसै समय मंगलबार साँझ 5 बजेको समाचार पश्चात म आउने नै छु। यहाँहरूको प्रतिक्रिया छ भने हामीलाई पठाउन सक्नुहुन्छ। यहाँलाई विशेष धन्यवाद दिँदै आजको यस शिक्षाका कुराबाट म डिबी बर्तौला पनि बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।